क्रिपी टेल्समा स्वागत छ तपाईहरूलाई। यदि तपाईहरूसँग पनि यस्ता सत्य घटना भए हाम्रो फेसबुक पेज क्रिपी टेल्स नेपाल वा हाम्रो जिमेल creepytales21@gmail.com अवश्य लेखेर पठाउनुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। क्रिपी टेल्समा आज पनि केही डरलाग्दा सत्य घटना लिएर आएका छौँ। आजको पहिलो सत्य घटना। मेरो नाम सन्जोग हो। मेरो घर चाहिँ इलाम हो। मैले पनि आज मसँग भएको भयानक घटना लेखेर पठाएको छु, जुन घटना यस्तै 20 वर्ष अगाडि भएको थियो। क्रिपी टेल्स च्यानललाई भेटाएपछि मलाई पनि यो घटना लेखेर पठाउन मन लाग्यो। आशा छ सबैले सुनिदिनुहुन्छ होला। 20 वर्ष अगाडिको घटनालाई यसरी पल्टाइ हेर्दा हिजो घटेको जस्तो लाग्छ। एकदमै डरलाग्दो घटना थियो। त्यो बेला म काठमाडौँको एक ठाउँमा डेरामा बस्थेँ अनि साउको गाडी चलाउँथेँ। त्यही गाडी चलाई पैसा कमाई म घरमा पैसा पठाउँथेँ। सबै एकदमै राम्रोसँग चलिरहेको थियो। म बस्ने त्यो ठाउँमा अहिले जस्तो घर नै घर थिएन, अलिअलि घर थियो। अहिले जस्तो एकदमै बाक्लो बस्ती भन्ने थिएन। अनि यस्तै 10 मिनटको बाटो हिँडिसके पछाडि जङ्गलको बाटो आउँथ्यो। म जहिले पनि त्यही बाटो हुँदै म गाडी चलाउँथेँ अनि काममा जान्थेँ। एक दिन साँझ मेरो एउटा सामान छुटेको हुनाले म फेरि आफ्नो कोठामा फर्की त्यो सामान लिइसके पछाडि म फेरि आफ्नो कामतिर लागेँ। म त्यही बाटो हुँदै जाँदै थिएँ। एक्कासी मेरो पछाडिबाट एउटा गाडी आयो। त्यो गाडी भने एकदमै असामान्य रूपमा चलिरहेको थियो। मलाई त्यो देखि अलि अनौठो लाग्यो। त्यो गाडी एकदमै स्पिडमा आउँदै थियो अनि हर्न पनि त्यस्तै बजाउँदै थियो। मैले सोचेँ कि केही इमर्जेन्सी छ होला भनी मैले सोचेँ। त्यो गाडी मभन्दा अगाडि निस्कियो। मैले ठ्याक्कै देखेँ कि त्यहाँ 5 जना मान्छे थियो। 5 जना मान्छेमध्ये एकजना चाहिँ केटी थियो। त्यो केटी एक्कासी चल्न थाल्यो। चल्न थालेपछि त्यहीसँग भएको नजिकको एकजना मान्छेले त्यो केटीलाई एक मुक्का हान्यो। एक मुक्का हानिसके पछाडि त्यो केटी लछारपछार गर्दै थियो। यो देखि मलाई एकदमै अनौठो लाग्यो अनि असामान्य पनि लाग्यो। केही न केही गडबड छ भनी मलाई मनमा आयो। एक्कासी मलाई सोच आयो कि यो केटीलाई त किडन्याप गरेको हुनसक्छ भनी मैले सोचेँ। त्यो जङ्गलको बाटो भने फेरि एकदमै सुनसान हुन्थ्यो। खासै मान्छेहरू हिँड्दैन थियो अनि खासै गाडी पनि चल्दैन थियो। त्यहाँ त्यस्तो बस्ती पनि केही पनि थिएन। यो केटीलाई बचाउनु पर्छ भन्ने मैले सोचेँ। म फेरि एक्लै थिएँ। अहिले जस्तो पहिला मोबाइलको सुविधा थिएन। कोहीसँग पनि मोबाइल हुँदैन थियो। टेलिफोन पसलमा हुन्थ्यो। पसल पनि त्यहाँ थिएन अनि पुलिस स्टेसन पनि त्यहाँ थिएन। पुलिस स्टेसन पनि धेरै टाढा थियो। समय एकदमै कम थियो। एक मनले सोचेँ कि पुलिसलाई गई खबर गर्छु भनी सोचेँ, तैपनि समय एकदमै कम थियो। त्यो बेलासम्म तिनीहरूले त्यो केटीलाई जे पनि गर्न सक्थ्यो भनी मलाई सोच आयो। मैले आफ्नो गाडी झाडीतिर लगेँ अनि झाडीबाट त्यो गाडी कहाँसम्म जान्छ भनी म हेर्दै थिएँ। त्यो गाडी अलि पर पुगिसके पछाडि जङ्गलको बाटो छिर्यो। यहाँबाट थाहा भयो कि त्यो केटीलाई त जङ्गलमा लगिँदैछ भनी मलाई थाहा भयो। त्यही बेला पछाडिबाट एउटा ट्रक आउँदै थियो। एकदमै स्पिडमा आउँदै थियो। मैले हात हल्लाएँ। त्यो ड्राइभरले भने ट्रक रोकेन। अब त जे पर्ला पर्ला, आफै गई हेर्छु, सके बचाउँछु भनी म बिस्तारै त्यो झाडीको बाटो हुँदै म गएँ। म त्यो जङ्गलको बाटो के पुगेको थिएँ, मैले एक्कासी केटी बेसरी चिच्याएको सुने। यो सुनिसके पछाडि मैले थाहा पाएँ कि त्यो मान्छेहरूले त्यो केटीलाई केही गर्दैछ। जब म अलि अगाडि पुगेँ, मैले थाहा पाएँ कि त्यो मान्छेहरू सबै डाँडा मुनि छ भनी मैले थाहा पाएँ। गाडी चाहिँ माथि नै थियो। त्यसपछि म बिस्तारै त्यो डाँडामा गई तल यसो हेरेको त मेरो त जिउ नै सिरिङ्ग भयो। मैले त्यस्तो भयानक आफ्नो जिन्दगीमा कहिले पनि देखेको थिएन। मैले सुने कि त्यो केटी त खसीले सास फेरे झैँ सास फेर्दै थियो घाँटीको बिचबाट।
अनि घाँटीबाट भने रगतै रगत निस्किरहेको थियो। एकजना मान्छेले एकदमै चम्किलो खुकुरीबाट घाँटी रेत्दै थियो। जुन बेला खसीलाई घाँटी रेत्दा आवाज निस्किन्थ्यो, त्यस्तै आवाज निस्केको देखेँ। त्यो केटी भने नाङ्गै थियो। यहाँबाट थाहा भयो कि त्यो केटीलाई त रेप गरी मार्न पो खोजेको रहेछ। हेर्दा हेर्दै त्यो केटीको टाउको जिउबाट छुट्टियो अनि त्यो मान्छेले त्यो खुकुरीले एक दायाँ हातमा हान्दा छप्प आवाज आयो अनि त्यो हात पनि चुडियो। एक मिनटभन्दा कम समयमै यो सबै भयो। मैले त अब हेर्नै सकिनँ। मलाई एकदमै डर लाग्यो। यिनीहरूले मलाई देख्यो भने यिनीहरूले मलाई मार्छ नै भनी म बिस्तारै जुन बाटो आएको थिएँ त्यही बाटो बिस्तारै फर्किएँ अनि आफ्नो गाडीमा बसेँ। गाडीमा बसिसके पछाडि म त्यहाँबाट भागेँ। मेरो लुगा भने पसिनै पसिनाले भिजेको थियो अनि प्यान्ट भने पिसाबले भिजेको थियो। अब सोच्नुहोला मलाई कतिसम्म डर लागेको थियो भने अनि कतिसम्म भयानक थियो त्यो सबै कुरा भने आफै सोच्नुहोला। म छिटो छिटो पुलिस स्टेसनमा गई मैले सबै भनिदिएँ। मैले गाडी नम्बर भने याद गरेको थिएँ। जब हामी सबै त्यही ठाउँमा गयौँ त्यहाँ भने केही पनि थिएन। त्यो मान्छेहरूले त्यो केटीलाई मारी कता गायब बनाएछ त्यो त थाहा भएन। त्यो मान्छेहरूले त्यो ठाउँमा केही पनि नभएको जसरी सबै सफा गरी भागेका रहेछन्। अनि जब पुलिसहरूले त्यो काटेको ठाउँमा यसो खनी हेर्दा भने त्यहाँ भने लुगा थियो अनि रगत नै रगत थियो। त्यो सबैलाई भने बालुवाले छोपी भागेका रहेछन्। अनि पुलिससँगै आएका कुकुरहरूले सुँग्दै गयो। सुँग्दै जाँदा जाँदै अलि परतिर सङ्केत देखाउन थाल्यो। पुलिसहरूले त्यो ठाउँमा खन्दा त्यहाँ प्लास्टिक नै प्लास्टिक भेटायो। त्यो प्लास्टिकमा भने जिउ, हात, टाउको सबै थियो। त्यो प्लास्टिक खोल्दा मैले जे देखेँ त्यो देख्दा मलाई एकदमै डर पनि लाग्यो अनि दुःख पनि लाग्यो। त्यही बेला मैले बान्ता पनि गरेँ। मैले त्यस्तो हेर्नै सकिनँ। मैले पुलिसलाई खबर गरेको समयदेखि नै पुलिसले एकदमै कडा चेकिङ गर्न थालेको रहेछ। सबै चोक चोकतिर, सबै हाइवेतिर एकदमै कडा चेकिङ गर्दा गर्दै 2 घन्टापछि त्यो गाडीलाई भेट्टाएछ। त्यो मान्छेहरू त काठमाडौँबाट भ्याली बाहिर पो भाग्न खोजेका रहेछन्। त्यही अवस्थामा तिनीहरूलाई समातेछ। यो भयानक घटनामा जे जे भएको थियो त्यो सबै मैले आफ्नै आँखाले देखेको थिएँ। त्योदेखि म 2 दिनसम्म थला परेको थिएँ। त्यो दिनदेखि मलाई मान्छे देख्नै एकदमै डर लाग्थ्यो। कसैको पनि विश्वास गर्नु हुँदैन जस्तो लाग्थ्यो। मान्छे यतिसम्म पनि हुन सक्छ भनी जस्तो लाग्थ्यो। मैले त्यो भयानक घटनाहरू जे जे देखेको थिएँ सबै हरपल मेरो आँखामा आउँथ्यो। मलाई एकदमै डर लाग्थ्यो। राति पनि सुत्नै सक्दैन थिएँ। 2 दिनसम्म त मजाले नै थला परेँ म। त्यसपछि हस्पिटल गइसके पछाडि म निको भएँ अनि काममा गएँ। काममा जाँदा पनि म पहिला जस्तो आफूले आफूलाई सामान्य रूपमा भएको महसुस नै गर्दैन थिएँ। एकदमै दुःख लाग्थ्यो त्यो सबै भयानक दृश्य एक्कासी आँखामा आउँदा। समय बित्दै गयो। अब जे भयो भयो, यसलाई छोड्नुपर्छ, अब अगाडि बढ्नुपर्छ भनी म सोच्थेँ अनि त्यसपछि आफ्नो काममा लाग्थेँ। सबै सामान्य बित्दै थियो। दिनौँ जस्तो म त्यही ट्याक्सी चलाउँथेँ अनि महिना महिनामा आफ्नो घरमा पैसा पठाउँथेँ। सबै सामान्य नै चल्दै थियो। मैले त्यो घटनालाई वास्ता गर्न छोडिसकेको थिएँ। अब त त्यही जङ्गलको बाटो हुँदै जाँदा पनि मलाई खासै केही पनि लाग्दैन थियो। यस्तै 2 हप्ता जति भइसकेको थियो त्यो घटना भएको पनि। एक दिन म बेलुका घर फर्कँदै थिएँ। घडी हेर्दा यस्तै 12 बज्न लागेको थियो। एकदमै थकाइ लागिरहेको थियो। दिनभर ट्याक्सी चलाई थकाइ लागेको हुँदा अब त चाँडै घर जान्छु अनि सुत्छु भन्दै म सोच्दै गाडी चलाउँदै थिएँ। प्यासेन्जरलाई छोडेको ठाउँदेखि यस्तै आधी घन्टामा म त्यही जङ्गलको बाटो पुगेँ। म आफ्नै सुरले गीत बजाउँदै म गाडी चलाउँदै थिएँ। एक्कासी मैले एकजना केटीलाई देखेँ त्यही जङ्गलको बाटोमा। त्यो केटी उता फर्कँदै रुख काट्दै थियो। त्यो केटीको भने लामो कपाल थियो। मलाई एक्कासी पहिलाको घटना याद आयो। मैले सोचेँ कि यो जङ्गलमा यस्तोसम्म भइसकेको छ, यो केटीलाई भने किन डर नलागेको होला? यस्तो बेला पनि रुख काट्दैछ, कस्तो खालको केटी होला? यस्तो घटना यो जङ्गलमा घटिसक्यो, थाहा हुनुपर्ने नि। यस्तो बेला पनि बेलुका पनि रुख काट्दैछ, कस्तो डर पनि नलागेको होला भनी यस्तो सोच्दा सोच्दै म आफ्नो बाटो लागेँ।
खासै मलाई त्यो केटीको त्यस्तो चासो लागेन, वास्ता गरिनँ, आफ्नो बाटो लागेँ। अनि घरमा गएँ, खाना खाएँ। खाना खाइसके पछाडि सुत्न कोसिस गर्दा गर्दै मजाले म निदाएछु। निदाएको केही समय पछाडि मैले आवाज सुने। त्यो आवाज भने मतर्फ कोही आउँदै गरेको आवाज थियो। मेरो आँखा खुल्यो। मैले देखेँ कि एकजना केटी थियो, सेतो कपडामा थियो अनि मुखभरि रगत नै रगत थियो, लामो कपाल थियो, म भएको ठाउँमा आउँदै थियो। यो देखि मेरो त सातो नै उड्यो। मैले चल्न कोसिस गरेँ, म चल्नै सकिनँ। त्यो केटीको त एउटा डरलाग्दो मुस्कान थियो। त्यो मुस्कान भने एकदमै डरलाग्दो थियो, मानौ त्यो मुस्कानमा केही छ। मैले आवाज निकाल्न कोसिस गरेँ, मैले आवाज नै निकाल्न सकिनँ। हातखुट्टा केही पनि चलिरहेको थिएन, मानौ कसैले मलाई खाटमा बाँधेको जस्तो महसुस हुँदै थियो। त्यो केटी एक्कासी भुइँबाट उडी अब सिलिङमा पो गयो। सिलिङबाट मलाई ट्वाल्ल पर्दै हेर्दै थियो। मेरो आँखा पनि अब सिलिङमा थियो। मैले आँखा नै हटाउन सकिनँ त्यो केटीबाट। त्यो केटीकोमा भने अनौठो मुस्कान थियो, एकदमै डरलाग्दो मुस्कान। त्यस्तो मुस्कान मैले कहिले पनि देखेको थिएन। अनि त्यो केटीको मुखबाट आउँदै गरेको रगत मेरो मुखमा टप टप गर्दै पर्दै थियो। यो देखि त मलाई त झनै डर लाग्यो। मेरो त सातो नै उडिसकेको थियो। हेर्दा हेर्दै त्यो सिलिङमा भएको केटीको टाउको त अब खसी म सुतिरहेको ठाउँमा पो आई खस्यो। अनि उसको मुख अनि मेरो मुख अगाडि जुडिरहेको थियो। मैले आँखा नै हटाउन सकिनँ। त्यो केटीको भने अनौठो मुस्कान थियो, एकदमै डरलाग्दो पाराले मलाई हेर्दै थियो। म भने चल्न सकिरहेको थिएन, केही बोल्न सकिरहेको थिएन। त्यस्तो भयानक आफ्नै आँखा अगाडि हुँदै गरेको देख्दा देख्दै म बेहोस भएछु। बेहोस भएको केही छिन पछाडि म होसमा आएछु। होसमा आई यसो हेर्दा त्यहाँ त कोही पनि थिएन। अनि ऐनामा गई आफ्नो अनुहार हेर्दा अनुहारमा पनि रगत पनि थिएन। अनि मैले एकदमै नमिठो, एकदमै डरलाग्दो भयानक सपना देखेछु भनेर सोच्न थालेँ। त्यसपछि म खाना खाएँ, आफ्नो काममा लागेँ। अनि गाडी चलाउँदा चलाउँदै बेलुका फर्कँदा भने यस्तै ठ्याक्कै 1 बजिसकेको थियो होला। म घर फर्काउँदै थिएँ। एक्कासी म त्यही जङ्गलको बाटो पुगेँ। त्यही जङ्गलको बाटोमा मैले हिजो देखेको केटी फेरि देखेँ। त्यो केटी उता फर्काउँदै रुख काट्दै थियो। मलाई यो पालि त एकदमै अनौठो लाग्यो। जहिले पनि यो केटी बेलुका बेलुका रुख काट्दै गर्छ, कस्तो खालको केटी होला, अरू समय छैन कि क्या हो भने मलाई अनौठो लाग्यो। मैले त्यस्तो केही पनि चासो दिएन। उसको काम हो, जेसुकै होस् मलाई के मतलब भन्दै म आफ्नो घरतिर लागेँ। घरमा गई खाना खाई सुतेँ। खाना खाई सुतिसके पछाडि मैले सपना देखेँ। त्यो सपना पनि त्यस्तै एकदमै डरलाग्दो सपना थियो। माथिबाट मलाई फालेको मैले सपना देखेँ। मलाई एकदमै अचम्म लाग्न थाल्यो। होइन, आजभोलि मलाई के हुँदैछ भन्दै म सोच्दै थिएँ। अनि खाना खाई आफ्नो कामतिर लागेँ। काममा जाँदा बेलुका फर्कँदा भने त्यो केटीलाई मैले देखिनँ। मैले सोचेँ कि आज त्यो केटी किन नआएको होला। त्यसपछि मैले खासै वास्ता गरिनँ, आज उसको काम छैन होला भनी म सोच्दै थिएँ। अनि भोलिपल्ट पनि त्यही बाटो फर्कँदा मैले त्यो केटीलाई देखिनँ। मलाई खासै त्यस्तो वास्ता पनि लागेन। अनि पर्सिपल्ट भने जब म बेलुका फर्काउँदै थिएँ, यस्तै घडी हेर्दा भने ठ्याक्कै 12:30 भइसकेको थियो। म त्यही जङ्गलको बाटो जाँदै थिएँ, सिटी बजाउँदै गाडी चलाउँदै जाँदै थिएँ। एक्कासी मैले त्यही जङ्गलको बाटोमा त्यो केटीलाई देखेँ। फेरि पनि रुख काट्दै थियो उता फर्काउँदै। अनि मैले सोचेँ कि आज त यो केटीसँग म बोल्छु, यो केटीलाई म सोध्छु यहाँको घटना थाहा छ कि छैन भनी म सोध्छु, डर लाग्छ कि लाग्दैन भनी म सोध्छु भनी म उसको अगाडि गई गाडी रोकेँ। म उसको अगाडि गई गाडी रोकेँ। गाडी रोक्दा पनि त्यो केटी भने पछाडि फर्केन, आफ्नै काम गर्दै थियो, रुख काट्दै थियो। मलाई एक्कासी अचम्म लाग्यो, होइन यो केटीले कान सुन्दैन कि क्या हो? गाडी यसो अगाडि आई रोकेको पनि नसुन्ने हो कि क्या हो? अरू भए त यसो पछाडि हेर्थ्यो नि भन्दै म सोच्दै बसेँ। हे जेसुकै होस् यो केटीलाई बोलाउँछु भन्दै म बोलाउन कोसिस गरेँ। त्यसपछि मैले भने, सुन्नुहोस् न, तपाईँ जहिले पनि यो रुख काट्दै गरेको देख्छु म उता फर्की, तपाईँलाई के डर लाग्दैन क्या हो?
यहाँ कस्तो घटना घटेको थियो, मैले आफ्नै आँखा अगाडि देखेको थिएँ। तपाईँ केटी मान्छे भएर यसरी बेलुका रुख नकाट्नुहोला। तपाईँलाई काट्नु नै छ भने दिउँसो काट्न सक्नुहुन्छ नि, तपाईँलाई डर लाग्दैन भनी मैले सोधेँ। मैले यति भन्दा पनि त्यो केटीको मुखबाट भने एक शब्द पनि आवाज आएन। उता फर्कँदै रुख काट्दै थियो। एक्कासी त्यो केटीले रुख काट्न छोड्यो। अनि यसो पछाडि फर्किएको त मैले जे देखेँ त्यो म आजसम्म पनि बिर्सन सक्दिनँ। त्यो घटना सम्झँदा आजै घटेको जस्तो लाग्छ, एकदमै ताजा लाग्छ। त्यो केटी त कोही पनि नभई त्यही बलात्कार गरी मारेको केटी पो थियो। एकदमै रगत नै रगत थियो मुखमा। यो देखिसके पछाडि त मेरो त जिउ नै सिरिङ्ग भयो। म गुहार बचाओ भन्दै म गाडी चलाउँदै त्यहाँबाट टाप भागेँ। घर पुग्दा त म पसिनै पसिना भएछु अनि झाडा पखाला पनि लाग्न थालेछ। मलाई एकदमै ज्वरो पनि आउन थालेछ। म त थला नै परेछु। भोलिपल्ट घरपेटी आएपछि मैले सबै भनिदिएँ। घरपेटीले एकजना जान्ने मान्छेलाई आफ्नो घरमा ल्याउनु भयो। जान्ने मान्छेले भन्नुभयो कि त्यो केटीको आत्मा अहिले पनि त्यही जङ्गलमा भड्किरहेको छ। त्यही भएर त्यो जङ्गलको बाटो हिँड्दा भने त्यो केटीलाई जो कोहीले पनि देख्न सक्छ भन्नुभयो। जान्नेले 2 दिनसम्म झारफुक गरिसके पछाडि म ठिक भएँ। पछि सुन्नमा आए कि अरू मान्छेहरूले पनि त्यो जङ्गलको बाटो जाँदा केटी बेसरी चिच्याएको अनि त्यही ठाउँमा रुख काट्दै गरेको धेरैले देखेको भन्न थाल्यो। त्यसपछि म त्यो जङ्गलको बाटो हिँड्नै छोडिदिएँ। जति टाढा भए पनि अर्कै बाटो जान थालेँ। अहिले त म दुबईमा छु। दुबईमा आई काम गर्न थालेको पनि धेरै भइसक्यो। त्यो घटनालाई सम्झँदा भने हिजो जस्तो लाग्छ। त्यो 20 वर्ष अगाडिको घटना मैले जे जे देखेँ त्यो भयानक, त्यो कसैलाई पनि त्यस्तो नहोस्, कसैलाई पनि त्यस्तो देख्न नपरोस्, म भगवान्सँग यही प्रार्थना गर्छु।